Hello guys, welcome to my channel new day new vlog. आज चाहिँ पशुपति नगर सम्मको भ्लग हेर्नुभयो होला। अब चाहिँ म मिरिक जाँदैछु र मिरिक जानलाई मैले गाडी रोकेँ र गाडीमा मैले पछाडिपट्टिको सिट पाएको छ। अब पछाडिबाटै मैले यस्ता किसिमका मिरिक जाने बाटोका भिडियोहरू चाहिँ खिच्दै खिच्दै अगाडि बढेको छु। मिरिक वास्तवमै मलाई एकदमै उत्साहपूर्ण घुम्न मन लागेको ठाउँ हो, किनभने मलाई एकचोटि मेरो एउटा साथीले मिरिकको भनेर फोटो देखाएको थियो। अनि त्यो फोटो देखाएपछि म एकदम लालायत भएर मिरिक कहिले जाउँ कहिले जाउँ भएको थियो। अनि यसरी चाहिँ म यो झापाबाट चाहिँ गर्मी छल्दै कन्याम हिँडेको मान्छे कन्यामबाट पशुपति नगर, पशुपति नगरबाट चाहिँ मिरिकतर्फ हानिएको छु। यतिखेर दिउँसोको 1 बजेको छ ठ्याक्कै म पशुपति नगरबाट हिँड्दा, र मनमा चाहिँ एकदम हर्षोल्लास पनि छ भने मिरिक घुम्ने चाहिँ एउटा एकदमै चासो बोकेको मन लिएर म अगाडि बढ्दैछु। ठाउँ ठाउँमा घरहरू देख्छु, सुन्दर किसिमका फ्लावरहरू सजाएका, काहीँ चाहिँ जस्ताका टिनका घरहरू देख्छु अनि चिया बगान पनि देख्छु। चिसो मौसमको स्पर्शले मनै हर्षित बनाएको त छ नै, त्यसमाथि मिरिक पुग्ने जुन उत्साह छ त्यो उत्साहले मन अझै धेरै पुलकित भएको छ। र बाटोमा पर्ने घरहरू, बाटोमा पर्ने चिया बगानहरू, साँघुरा बाटाहरू र मिरिकको सम्झना, कस्तो होला मिरिक भन्ने कौतूहलता बोकेर म अगाडि बढिरहेको छु। वास्तवमा यो साइड चाहिँ मलाई झापाको प्रचण्ड गर्मीले जुराएको हो। बाटोमा साँघुरो बाटो भए तापनि सुन्दर किसिमका चिया बगानहरू अनि वन जङ्गलहरू, ठाउँ ठाउँमा राखिएका बोर्डहरूले पनि मन उत्साहित बनाएको छ भने पछाडिको सिटबाट बेला बेला झ्यालबाट टाउको निकालेर पनि हेर्दैछु म बाटोका आनन्दित यात्राहरू। बाटोमा देखिएका घरहरूले मलाई इलामको कन्याम जस्तै लाग्यो। बेला बेला सम्झन्छु कन्यामको बाटोमा देखिने घरहरू जस्तै घरहरू देखिँदा कतै म पनि कन्याममै छु कि भन्ने भान पनि भइरह्यो मलाई। र चारैतिर नेपाली देख्दाखेरि र फोनमा धरी नेपाली टावर आउँदाखेरि वास्तवमा म इन्डियामा छु, मिरिक इन्डियाको हो भन्ने भानै भएन। गाडीको पछिल्तिर सिटमा बसेर गाडीसँगै हल्लिँदै गाडीले बीचबीचमा मान्छे उठाउँदै गरेका दृश्यहरू अझ मनमोहक लागिरहे। ठाउँ ठाउँमा देखिने चियाबारीले मलाई कन्यामको झल्को दिलाइराख्यो। बाटोका साइडबाट देखिने फ्लावरका रुख अनि चियाबारीले गर्दा मलाई त्यो ठाउँ कुनै नौलो जस्तै लागेन। चियाबारी ठाउँ ठाउँका बाटाहरूमा अनि घरहरूमा राखेका ध्वज पताकाले यहाँ पक्कै पनि तामाङ जातिको घना बस्ती रहेको छ भन्ने कुरा स्पष्ट इङ्गित गर्दछ। तर यो कुरा भने मैले मनमा नै सोचिरहेँ, कसैलाई पनि यसबारे सोधिनँ, खालि हेरिरहेँ त चियाबारीको मनमोहक दृश्य अनि बाटोबाट देखिने सुन्दर प्राकृतिक दृश्यावलोकनहरू। जति म मिरिकतिर नजिकिँदै जान्छु उति नै नौला किसिमका चियाबारीहरूसँग मेरो जम्का भेट हुन्छ। बाटोमा देखिएका घरहरू पनि अत्यन्त सुन्दर लाग्दै जान्छ। जब तलतिर ओह्रालो गाडीले लैजान्छ, ठाउँ ठाउँमा सानो चिटिक्क परेका मिलेका बजारहरू जस्ता भूभागहरू पनि देख्छु। बाटोमा देखिएका घरहरूलाई कति मजाले फुलले सजाएका। यहाँ एउटा चियाबारी भेटियो, साह्रै आनन्दित तुल्याउने खालको चियाबारी। यो चियाबारीमा मिरिक ओहोरदोहोर गर्ने मानिसहरू साधन रोकेर पनि फोटो खिच्ने गरेका रहेछन्। हाम्रो चाहिँ गाडी केही छिन बाइकको अल्झनका कारणले रोकियो। त्यही बेलामा मैले मनभरि चियाबारीका सम्झनाहरू सँगाल्दै अगाडि गाडीसँगै बढेँ। ठाउँको नाम रहेछ गोलपहाड चिया बगान। नाम जत्तिकै गोलो पहाड अनि मनमोहक चियाबारी। यति मजाका प्राकृतिक दृश्यहरू देख्दा मलाई लाग्यो मेरो मिरिक आउने जुन योजना थियो, जुन चाहना थियो, यो एकदमै राम्रो चाहना रहेछ। हेर्नुहोस् त कति मजाको वातावरण। अझ हजुरहरूले त भिडियो मात्रै हेर्दै हुनुहुन्छ।
फाइनल्ली मलाई ठ्याक्कै यहाँनिर मिरिकमा झार्यो कि झार्यो। अनि यहाँ म त्यो मिरिक बजार हिँड्दैछु क्या, के रहेछ कस्तो रहेछ अब हेरेर होइन, चिया खाएर अनि सोधेर घुम्ने ठाउँ कता कता छ त्यो हेरेर म घुम्छु कि।
सुन्दर मिरिक बजार हेर्दै अगाडि बढ्दैछु। साँझ परिसक्यो, झन्डै 3:30 भइसक्यो, 4 बज्नै लागिसक्यो। तर पनि मन हर्षित छ। म फर्कने गरी झरेको मान्छे, तर मलाई बसे पनि खासै आपत पर्दैन, यति राम्रो ठाउँ छ भन्ने मलाई लागिसकेको छ र म मिरिकको बजार अगाडि बढ्दैछु।
यता त कि बस पार्क जस्तो छ हौ, चिया कफी खाने ठाउँ छैन जस्तो छ यता। बजार होला हौ, चिया खाने ठाउँ खोज्नु पाएँ नि हुन्थ्यो होइन। हो यहाँ बस स्ट्यान्ड रहेछ, यो गुम्बा पो रहेछ, गुम्बा रहेछ। गुम्बाभित्र आएँ म। यहाँ जाम्बुलिङ गुम्बा, मिरिक तामाङ बुद्धिस्ट एसोसिएसन भनेको यो गुम्बा मिरिकको सेरो सेरो यहाँबाट देखिन्छ है। यहाँ रहेछ यो गुम्बा होइन। यहाँबाट तलतिर यस्तो देख्छ है मिरिक।
यहाँनिर छ गुम्बा, जाम्बुलिङ गुम्बा रहेछ यहाँ। म चाहिँ ठ्याक्कै यो मिरिकको बजारमा छु होइन। अनि यहाँ चाहिँ अब म यता यो कृष्णनगर कि कहाँ भन्ने ठाउँमा जान लागिरहेको छु होइन। यतातिर छ अलि झिलसिल, पानी आउन लागेको छ। अब यहाँ म ट्याक्सीमा जानुपर्छ अरे, ट्याक्सी रोकिरहेको छु। ट्याक्सी एउटा आएपछि ट्याक्क रोकेर त्यहाँसम्म पुऱ्याइदेऊ भन्छ होइन।
मिरिक बजारकै छेउमा रहेको ट्याक्सी स्ट्यान्डमा मैले एक कप चिया खाएँ र त्यहाँ सोधीखोजी गर्दा घुम्न जाने ठाउँ अलि अगाडि सिलगढी जाने बाटोमा रहेको थाहा भयो। त्यहाँ चाहिँ झिल रहेको, चिया बगान रहेको, ब्रिज रहेको भन्ने कुरा चाहिँ सुन्नमा आयो र त्यहीँबाट मिरिकका घुम्ने पोइन्टहरू पनि स्टार्ट हुन्छन् भन्ने थाहा पाएपछि मैले एउटा सानो ट्याक्सी जस्तो लोकल ट्याक्सी रोकेँ र सो ट्याक्सीमा अगाडिपट्टि बसेर म यात्रा गर्दैछु सिलगढीतर्फ। जहाँ झिल छ त्यहाँसम्मको मात्र मैले लोकल यात्रा गर्नेछु। र यहाँ आइसकेपछि अझ मलाई मिरिकको सौन्दर्यले झनै मन तान्यो भने मौसमले मलाई ठगी गर्न लाग्यो, किनभने अगाडि सिसामा तपाईहरूले देख्न सक्नुहुनेछ पानीका थोपाहरू बसिसकेका छन्। अब पानी पर्यो भने मेरो आजको घुमाइ निरर्थक रहने पक्का छ। तर पनि भगवानसँग प्रार्थना गर्दै पानी नपरोस् भन्दै अगाडितर्फ बढ्न लागेँ।
तपाईँ चाहिँ सिलगढी हिँड्नुभएको हो अहिले?
म जति अगाडि
होइन, हामी यतै लोकल।
ए, त्यहाँनिर मिरिकको सबै ठाउँ क्या घुम्नेको लागि एउटा रिजर्भ लियो भने कति लिन्छ?
तपाईँको त्यो पोइन्टको हिसाबले हुन्छ, कहाँ कहाँ घुम्नुहुन्छ हो त्यो हिसाबले हुन्छ। यहाँबाट पाउँछ सिलगढी, दार्जिलिङ जाने।
होइन, म त यो चिया बगानतिर घुम्न आएको। कता हो?
चिया बगान त यता छैन नि, झिल त यही हो।
झिल झिल यो हो, यहीँ झर्ने हो।